विशेष गरी यो शासकीय स्वरूपमा आधारित यो कन्टेन्ट रहेको छ आज। मैले बुझेको र अहिले विश्वमा प्रचलनमा भएको मुख्य गरी चारवटा शासकीय स्वरूपहरू छन्। त्यसमा राष्ट्रपति प्रणाली अनि अर्ध राष्ट्रपति प्रणाली र संसदीय प्रणाली र प्रधानमन्त्री प्रणाली। त्यसमध्येमा हाम्रो नेपालमा अहिले संसदीय शासन प्रणाली चलिरहेको छ है। बेलायती मोडेलको वेस्ट मिनिस्टर होइन मोडेलको संसदीय शासन व्यवस्था चलिरहेको छ नेपालमा। र यो संसदीय व्यवस्थाकै विकल्प हामीले खोजिरहेको कि भन्ने मलाई अनुभूति भइरहेको छ। मैले त्यसरी फिल गरेको छु, महसुस गरेको छु है। अब संसदीय व्यवस्था नेपालको इतिहासमा संसदीय व्यवस्था र हामी सचेत नेपाली जनताले यसको समीक्षा गर्नै पर्छ। अब संसदीय व्यवस्था हामीले हाम्रो बाबुबाजेलेदेखि लिएर अहिलेसम्म हामी संसदीय व्यवस्थाको उपभोग गरिरहेछौँ है। तर यो संसदीय व्यवस्थाले नेपालको राजनीतिमा अस्थिरता मात्र होइन, यसले विकृति विसङ्गति सिर्जना गरेको छ। र पनि हामीले यसको विकल्पमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर हामी बारम्बार सडकमा हामी बोलिरहेछौँ, कराइरहेछौँ, हाम्रो आवाज बुलन्द गरिरहेको अवस्था छ। अब हामीले हेर्ने भने, यसको समीक्षा गर्ने भने नेपालमा पहिलो संविधान सभामा 37जना सदस्यको समिति थियो। त्यसमध्येमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने पक्षमा 18 मत थियो, त्यो पक्षमा 18 मत खसेको थियो र 16 मत तपाईँको आलङ्कारिक राष्ट्रपति सहित कार्यकारी प्रधानमन्त्रीको पक्षमा 16 मत खसेको थियो र 3 मत चाहिँ तपाईँको यता संसदीय राष्ट्रपतिको पक्षमा मत खसेको थियो। यसलाई नै हेर्ने भने तुलनात्मक हिसाबले बहुमत त कसैको आएन, तर तुलनात्मक हिसाबले हेर्ने हो भने राष्ट्रपतिको पक्षमा धेरै मत खसेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा धेरै मत खसेको हामी पाएका छौँ। र यसलाई आधार मान्ने भने अहिले देशव्यापी रूपमा आम जनताको भावना बुझ्ने हो भने यो जुन संसदीय व्यवस्था दलाल पुँजीपतिहरूको संसदीय व्यवस्था भन्ने गरिन्छ यसलाई, त्यो हो पनि है। यो दलालहरूलाई चाहिने संसदीय व्यवस्था हो, पुँजीपतिलाई चाहिने संसदीय व्यवस्था हो, व्यापारीलाई चाहिने संसदीय व्यवस्था हो है। यो संसदीय व्यवस्था भनेको आफन्तलाई नेता बनाउने, सांसद बनाउने व्यवस्था हो। यसको विकल्प भनेको जनताले खोजेका छन्, त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ भनेर बारम्बार भनिरहेछ। र अबको विकल्प पनि यही हो। हामीले अन्तर्राष्ट्रिय अभ्यासहरूमा पनि हेर्नुपर्छ। अमेरिकामा तपाईँको राज्य प्रमुख पनि र राष्ट्र प्रमुख सरकार प्रमुख पनि राष्ट्रपति नै छ। त्यहाँको विकास र समृद्धिको हामीले मोडल हेर्नुपर्छ। त्यहाँको चाहिँ सामाजिक सांस्कृतिक अवस्थाले हेर्दाखेरि त्यो कुरा हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। त्यसकारण अबको विकल्प संसदीय दलाल यो संसदीय व्यवस्थाको विकल्प भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्था हुनैपर्छ। र अबको यो सुशासन, जसले सुशासन चाहन्छ, जसले विकास चाहन्छ, जसले देशको समृद्धि चाहन्छ, जनताको समृद्धि चाहन्छ, उसले प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको वकालत गर्छ। जो चाहिँ अवसरवादी छ, जो चाहिँ भ्रष्टाचारलाई अझै मौलाउनुपर्छ भन्ने पक्षमा छ, जो विकास चाहँदैन, जो समृद्ध चाहँदैन, उसले संसदीय व्यवस्थाको वकालत गरिरहेको अवस्था छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसकारण अब यो सम्पूर्ण निर्वाचन प्रणालीलाई पनि परिवर्तन, यो निर्वाचन प्रणाली मा पनि कमजोरी छ। हामीले निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउने होइन, अबको प्रत्यक्ष निर्वाचन प्रणालीको बलियो विकल्प भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली हामीले अपनाएर अगाडि बढ्नुपर्छ। यसमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीले उत्पीडित समुदायको मुक्तिको लागि, क्षेत्रको लागि, उत्पीडित क्षेत्रको लागि, उत्पीडित समुदाय, उत्पीडित क्षेत्र, त्यहाँ मजदुर, किसान, श्रमजीवी वर्गको समावेशी प्रतिनिधित्वका लागि पनि हामीले अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली हामीले अपनाउनुपर्छ। हामीले आफ्नो मत, हामी आम नेपाली जनसमुदायहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो मत एक भोटको, हामीले आफ्नो महत्त्व, एक भोटको महत्त्व बुझ्न सकिरहेको छैनौँ। त्यो भोटमा तपाईँको यति पावर छ कि त्यो तपाईँको एक भोटले देशको भविष्य निर्धारण गर्ने पावर छ, त्यसमा शक्ति छ। त्यसकारण हामीले आफ्नो मत, आफ्नो भोटको महत्त्व बुझ्न जरुरी छ जस्तो लाग्छ। तपाईँको देश, तपाईँको भविष्य, मुलुकको भविष्यसँग, मुलुकको समृद्धिसँग, तपाईँको मुलुकको विकाससँग जोडिएको तपाईँको मत हो। त्यही भएर तपाईँको त्यो एक मतले, एक मतको शक्ति भनेको सरकार परिवर्तन गर्ने, सत्ता परिवर्तन गर्ने मत हो त्यो भनेको, तपाईँको भोट भनेको। त्यही भएर तपाईँको भोटको सही ठाउँमा सदुपयोग गर्नुभयो भने पक्कै पनि देशले विकासको गति लिन्छ, देशमा सुशासन कायम गर्छ, गरिबी र बेरोजगारीको अन्त्य गर्छ र तपाईँको स्वरोजगार र समृद्धिको समृद्ध मुलुक बन्छ। र अन्तिममा अब समयको पाबन्दीले ख्याल गर्दै म के भन्न चाहन्छु भने, आम सचेत नेपाली मतदाताहरूलाई म के आग्रह गर्न चाहन्छु भने, अब तपाईँले आफ्नो मतलाई सही ठाउँमा सदुपयोग गर्नुहोस्। आफ्नो मतलाई तपाईँले सही ठाउँमा सदुपयोग गर्न सक्नुभयो भने देशले साँच्चीकै तपाईँको परिवर्तन, देशमा साँच्चीकै परिवर्तन आउँछ। र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि, भ्रष्टाचारको अन्त्यको लागि र सुशासनयुक्त देश बनाउनको लागि अब संसदीय व्यवस्था होइन, संसदीय व्यवस्थाको विकल्प कार्यकारी राष्ट्रपति प्रमुख र स्वरोजगार, बेरोजगार र गरिबीको अन्त्यको लागि हामीले संसदीय व्यवस्थाको खारेज गरि नै पर्छ र तपाईँको स्वरोजगार र समृद्ध मुलुकको लागि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रमुखको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको वकालत गर्नै पर्छ भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
टुङ्गैमा घरबार
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।